शान्ति हुन्छ यहाँ आएर हौ।
यो पल हेर्नुहोस् डाँडा काँडा, आम्मा कस्तो मजाको है दिन।
यहाँ हेर त।
औ भान्जीलाई लु एउटा गाडीमा आउँछ भने गिफ्ट मेरो।
Thank you.
गुरुङहरूको त टुङ्गाहरू त होइन,
खास सिक्नु पर्ने थियो है।
योहरू सब मैले बुनेको।
ए नाम काटेर बोलाउँछ, जय
धागोहरू।
होइन।
भन्नुपर्छ भन्दै।
अघि दाजुले पनि मलाई टाइसन नभए जय भन्नुपर्छ, जय भन्नुपर्छ।
त्यस्तो छ नि त फेरि अलिकति ज्वाइँ पनि।
ए।
गुरुङको त फेरि भेडा त खतरै हो है, अब के भन्नु र होइन।
खतरा हो नि। ए आफ्नै गुरुङ यहाँ मेरो भेडा होइन। ए
कस्तो रिस उठ्दो। मूल घरको टुर गराउँदैछु हो, होप तपाईँहरूलाई मनपर्छ होला।
यी त ला ओ बिगाऱ्यो, म त भागेको है, म त भागेको भागेको नि,
टोक्छ होइन, बदमास मूल घरमा आएर बदमास गरेर
बदमास होइन गाइस, भाग्यो गाइस।
होस् न र के हो आमामा टिपेको टिपेको छ त, जाउँ न अब लसुन।
मलाई अघि बारीमा के के टिप्छ अरे, अब चाहिँ यहाँनिर आलु सोर्दो रहेछ।
मलाई चाहिँ हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि हामी चाहिँ आइपुगेको छ अहिले चाहिँ देन्ताम वेस्ट सिक्किम बेगामा है। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो चाहिँ मूल घर हो है। 23 साल पुरानो चाहिँ हाम्रो मूल घर हो। अन्त के भन्छ म तपाईँलाई देखाउन गइरहेको छु। पहिलाको भ्लगतिर मैले तपाईँलाई यहाँ भिडियो गरेको थिएँ है, जसमा चाहिँ के भन्छ यता हाम्रो जुन चाहिँ मामा हुनुहुन्छ उहाँले, अन्त यता हाम्रो बडी आमा है, मम्मीको चाहिँ बडी आमा, मेरो चाहिँ बोजू, टाइसनको पनि बोजू है। टाइसन त फर्स्ट टाइम आएको यहाँ, त्यसै कारणले गर्दा टाइसनलाई पनि घुमाउनुहुन्छ भनेर चाहिँ ल्याएको है। गुरुङको चाहिँ यता हाम्रो मामा यता बोजूहरू मिलेर चाहिँ नि होइन गुरुङको चाहिँ यस्तो कोटदेखिको लिएर के केहरू बनाउनुहुन्छ, टोपीहरू है। अनि त्यो चाहिँ सबै तपाईँहरूलाई म देखाउने छु है। अन्त मामा चाहिँ कहाँ जानु भएको छ भन्दाखेरि चाहिँ मामा चाहिँ तल बिहा खान जानु भएको रहेछ। हामी अचानक आएको नि त फेरि हो, प्लान केही पनि थिएन, अचानक आएको। त्यही कारणले गर्दाखेरि चाहिँ मामालाई बिचरा याद पनि भएन हो। अन्त अहिले चाहिँ हामी जाँदैछ उकालो यहाँ मौरीको घर क्या चाहिँ दुइटै प्याक।
मौरीको घर यता मौरी पनि छ, दुइटा प्याक छ है, उड्दैछ नि
क्या मिठो हुन्छ है मौरीको मह, प्योर बस्तीको त्यो पनि हो, प्योर अर्ग्यानिक।
प्योर।
अनि यहाँ चाहिँ अहिले म देखाउँछु। अनि यहाँ चाहिँ मम्मी चाहिँ अघि नै को को आएको भन्दा मम्मी म र टाइसन आएको होइन।
यहाँ पनि
अन्त मम्मी चाहिँ यता हाम्रो बोजूसँग गफ गर्नुहुँदैछ। अन्त मम्मीको त बडी आमा पर्छ, हाम्रो चाहिँ बोजू। अन्त हामी चाहिँ यहाँ उकालो चढ्दैछ। कस्तो शान्ति हुन्छ यहाँ आएर हौ।
यो पल हेर्नुहोस् डाँडा काँडा, आम्मा कस्तो मजाको है दिन पनि दामी।
पिस
अब चाहिँ हामी उकालो, यो झन्डै लड्यो,
लड्छ है लड्छ। ला सकेछ त यहाँ त।
सकेछ। आम्मा कस्तो तातो है यहाँ त है।
न त पहिला त कोटै कोट थियो त, मामा पनि भर्खर आउनुभयो नि त।
ए तल छ, तल छ। ओ यहाँनिर हेर त के हो, लसुन।
खै मम्मीको फेभरेट।
यी त सुकाएको लसुन रहेछ नि।
पहिला त माथि झ्याम्मै थियो नि त है।
माथिको त बिक्री भइसक्यो होला नि त पहिला।
टोपी
होइन झ्याप झ्याप थियो नि पहिला यो
पुरा थियो नि
ए
केटाहरू।
कोटहरू।
ए सबै सकिन्छ त्यस्तो त कता कता पुग्यो पुग्यो।
अँ है कस्तो राम्रो राम्रो कोट।
योहरू हो नानी कोटहरू, यिनीहरू चाहिँ
ए
होइन कस्तो दामी दामी छ है
यिनीहरू सबै बेच्नेहरू हो। यहाँ छ, यिनीहरू यता पनि छ।
सब यिनीहरू।
ए यहाँ पनि रहेछ नि हाफमा।
यिनीहरू टोपी प्याटर्नहरू नि यसको
यो डल्लै टोपी हो बोराको, उ त्यो बोराको पनि टोपी हो।
टोपी
सैलो
त्यो चाहिँ अर्डरको हो, त्यो
ब्ल्याकमा पनि रहेछ है, ब्ल्याकमा लामो। यहाँनिर हेर्नुहोस् गाइस, यस्तो मजाको रहेछ।
लो लो लगाउ त आम्मा, लगाएर कहाँ जाने हौ। लो हाम्रो मामा चाहिँ भर्खर आइपुग्नु भयो, सरप्राइज भिजिट गरिदिएको नि आज।
गाडीमा यो हुन्छ नि।
अलिक ठुलो हुने रहेछ है,
अलिक ठुलो
अलिक ठुलो भयो। यहाँ त कति राम्रो देखेको त र हो।
अलिक ठुलो ठुलो साइजवालाहरूलाई चाहिँ जिउ
टोपी पनि लाउनु नि एकछिन, कस्तो देख्दो रहेछ।
यो कस्तो छ?
अलिक ठुलो औ हुन्छ।
यो चाहिँ हुन्छ होला। औ त सेतोले पनि दामी देख्दो रहेछ यो कलर चाहिँ। यो कुन चाहिँ हो? ग्रे ग्रे रहेछ हौ है।
यो लाउँदैन नि, उता नि हात हाल्नु।
नाप्नु पनि पऱ्यो नि फेरि त्यो लगाएर।
ठिक्कै
यो चाहिँ झन् झन्डै ठिक भयो, झन्डै झन्डै नापेको जस्तो हुन्छ नि।
हजुर
चेनवाला पो हुँदो रहेछ त हौ है।
चेनवाला हुन्छ, कोही बटमवाला पनि हुन्छ कि।
हो
दामी दामी।
यो चाहिँ समरमा नि हुन्छ नि।
समरमा नै हुन्छ सेतो।
शीतल है हाफ। उयो चाहिँ लङ रहेछ पछाडिको चाहिँ, त्यो चाहिँ अब विन्टरमा दामी देख्छ नि सबैलाई।
विन्टरतिर चाहिँ
यो बोराको चाहिँ डल्लै टोपी हो नानी, ऊ त्यो बोराको चाहिँ अर्डरको हो।
सबै टोपी यिनीहरू। यो चाहिँ
ए यता चाहिँ
उसको छानिसकेको अब त्यो लान्छ,
अर्डर गर्यो
ड्यामै
कालमा लान्छ।
लानेवाला यो सबै।
कति बेसी रहेछ नि त टोपी नि।
आम्मामामाम है
1200 टोपी बिक्छ सालमा।
ऊ त्यो पिस पिस चाहिँ के हो त्यो पर?
1200। आम्मामा
ऊ त्यो म्याट पनि देखाउनु नि टाइसन।
म्याट क्या दामी है। आऊ तिमी त त्योसँग सबै त यहाँ त।
ओ मजाको रहेछ म्याट।
यो म्याट भन्नुभएको
कस्तो दामी हो यो म्याट।
यो चाहिँ अब भान्जीलाई लु एउटा गाडीमा आउँछ भने गिफ्ट मेरो।
Thank you.
मामालाई नोक्सान पो पारेको है।
कस्तो मजाको रहेछ।
त्यही त गिफ्ट पनि पाइहालेँ मैले त हाम्रो मामाकोबाट हो।
कलर मन परेन भने अर्को लान भयो।
हुन्छ यो मन पर्यो टाइसन छ न गाडीमा कुन चाहिँ राम्रो देख्छ?
अँ राम्रो छ त, राम्रो छ।
यो राम्रो छ है, दामी छ दामी। कस्तो हजुर कस्तो दामी रहेछ।
15 वर्ष चाहिँ आरामले।
त्यही त।
अझै माथि त पहिला त क्या थियो है हो, बेसी न बेसी। यहाँ चाहिँ हाम्रो बहिनी हुनुहुन्छ। हेलो सरम गऱ्यो चाहिँ। पहिला यहाँ माथि चाहिँ नि होइन यति बेसी अब कोटहरू होइन, लङ कोटदेखिको लिएर पहिलाको जो जो मेरो अब सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई याद छ के चाहिँ टुङ्ना,
बजाउने चाहिँ यहाँ चाहिँ
ए
ए टुङ्ना यसो हाम्रो पनि छ त टुङ्ना, बजाउ त ल।
परबाट लगेको रोशन
त्यो मुनि छ नि नानी बजाउने।
हाउडेको बजाइदिएको अरे, आउँछ बजाउनु,
सिक्नु पऱ्यो नि यो त अब कहाँ
गुरुङहरूको त टुङ्नाहरू त होइन
खास सिक्नु पर्ने थियो है।
पर्छ त।
यो मुनि हुँदो रहेछ नि त बजाउने चाहिँ है।
ए अँ
ए यो त नि टुङ्ना गुरुङको हो नि त यो त।
फेरि गाडी आएर
बढे मैले भन्नुहुँदै थियो।
दामी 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 हो। अन्त के भन्छ कति अब त्यो माथिको चाहिँ पुरै बिक्री भइसकेको छैन। अन्त अझै यहाँ एक बोरा टोपी अझै बिक्री हुनु रहेछ हो। अन्त आमा कस्तो दामी दामी टोपी प्याटर्नहरू कस्तो मजा मजाको। कहाँ गयो तिमी चाहिँ बेसी फ्लास भयो आफै चाबी राखेछ है लास्टमा त है। उसले चाहिँ के भन्छ यता मामाले चाहिँ उसले चाबी दिएको रहेछ होइन। अन्त के भन्छ यहाँ मेन चाहिँ अब यहाँ कोटहरू सिलाउने जग्गाको यता रुमको उसले नै लास्टमा हामी चाहिँ पुरा खोज्यो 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 मामाको रुममा पो खोज्यो खोज्यो खोज्यो, लास्टमा मामा आउनुसम्म भएन। अन्त आउनु नै आँट्नु भएको थियो मामा, तर छिट्टो आउनु भयो नि त।
त्यसले बुट कहाँ राखेको छ सक्दैन।
लास्टमा उसलाई पो दिएको रहेछ, उसले चाहिँ बिर्सेको रहेछ हो। हाँसेको हाँसेको भएको नि हामी त फेरि हो है।
हो त मजा आयो नि,
मजा आयो फर्स्ट टाइम आएर कस्तो फिल भइरहेको छ तिमीलाई?
एकदम मजा आइरहेछ यहाँनिर।
अँ मजा आएछ। हाम्रो बोजू चाहिँ भित्र हुनुहुन्छ। बोजू त मैले देखाएको छुइनँ पो त साँच्ची।
ए बोजूलाई देखाउनु
बुझ्यो 85 इयर्स
बोजू त भित्र 85 है, अस्ति भर्खर
बोजू त अघि तल बात मार्छ है।
85 अब
84 इयर्स, ए कति 85 को है
84देखि 85 लागेको
हजुर, अस्ति भर्खर बर्थडेमा आउनु भएको है, अहिले चाहिँ 85मा हिँड्नुहुँदैछ बोजू चाहिँ हो।
85 लाग्यो।
त्यो त हामी बर्थडेमा त आउनु पाएन है, अब टाइसनको पनि छुट्टी नै अब मिलेन, त्यही भएर अब यता के भन्छ मम्मीको पनि मिलेन, त्यही भएर चाहिँ आउनु पाएको थिएन। अन्त हामी बोजू त के गर्नु साडी लाउनु हुँदैछ है। हाम्रो बोजू चाहिँ यहाँ हुनुहुन्छ है, उहाँ नै हुनुहुन्छ बोजू चाहिँ।
बोजू
अस्ति भर्खर बर्थडे मनाउनु भएको 85 इयर्स है पुगिसक्नु भएको छ।
84 अहिले।
84 85मा हिँड्नु हुँदैछ नि त।
85मा रनिङ।
अन्त है नमस्ते भनिदिनुहोस् न यता। अन्त उहाँले नै मिलेर है सँगै के भन्छ गुरुङको है यत्रो उमेरमा पनि नि यहाँ हेर्नु नि अब यहाँदेखि सबै उहाँहरूले नै उयो गर्नुभएको, यो बुन्नु भएको।
यो डल्लै माटी हो
यता के भन्छ बोजूको चाहिँ उयो पनि छ के भन्छ यस्तो मसिन के भन्छ
चर्खा
चर्का।
चर्खा, त्यो यस्तो क्याचे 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 गर्ने चर्खा हुँदैन त्यो, त्यस्तो पनि छ हो, बोजूले नै गर्नुहुन्छ त्यो पनि है।
योहरू त सब मैले बुनेको।
ए यहाँ
धागोहरू सब बोजूले काट्नुहुन्छ।
कस्तो डिटेलिङहरू हेर्नुहोस्।
अन्त भर्खर मात्रमा चाहिँ टुरिस्टहरू आउनु भएको रहेछ बाहिर है, एकजना त अफ्रिकाको पनि हुनुहुन्थ्यो अरे, पुरा आइबस्नुहुन्छ। अन्त हाम्रो बोजूसँग चाहिँ फोटोहरू खिचेर होइन यस्तो के अब उनीहरूले चिनो अब यहाँको लिकन जानुहुँदो रहेछ हो। पहिला पनि हामी आउँदाखेरि आएको थियो नि हौ, कुनै कहाँ कहाँबाट ए होइन जर्मनीबाट आउनु भएको थियो अरे त्यतिखेर चाहिँ।
आएको उहिलेदेखि यत्तिकै हो, उत्तिकै हो।
जर्मनीबाट आएर चाहिँ फोटोसोटो खिचेर
अब न
त्यही त।
पुरा आउनुहुन्छ यहाँ चाहिँ बोजूलाई।
फेरि अरू ठाउँ जाँदैन, अरू ठाउँ सबैले बुन्छ नि, जाँदैन, यहीँ मात्रै आउँछ।
हजुर।
तपाईँ सबभन्दा पुरानो है भएर होला नि त। अन्त निकै बेसी बोजूले चाहिँ अब यस्तो सर्टिफिकेटहरू पनि थाप्नु भएको छ हो, कति बेसी हो। अनि त्यही हो है, पहिला पहिला सब्सक्राइबर्सहरू है मेरो पहिलादेखि जोडिनु हुने उहाँहरूले त याद छ है, म यहाँ आएर भ्लगहरू गरेको थिएँ मजाले। अन्त फेरि पनि नयाँ सब्सक्राइबर्सहरूको लागि चाहिँ है आएको छु यहाँ। अन्त प्लस टाइसन पनि फर्स्ट टाइम आएको है, मेरो हस्बेन्ड हो।
फर्स्ट टाइम हो यो।
अन्त बोजूले चाहिँ यहाँ कराउनु हुँदैछ है मम्मीलाई, के भन्नुहुँदैछ यता टाइसन टाइसन भन्नुहुँदैछ कि। अन्त बोजूले यसरी जयलाई नाम काटेर बोलाउँछ, जय भन्नुपर्छ भन्दै
होइन त।
अघि दाजुले पनि मलाई टाइसन नभए जय भन्नुपर्छ, जय भन्नुपर्छ भने
मम्मीलाई बानी भएको है।
मम्मीलाई पहिल्यैदेखि बानी अब।
अन्त नामै उयो भइहाल्छ, अब चाहिँ जय भन्नुहोस् है।
जय नानी भन्नु पऱ्यो अब त।
यहाँ बस्दैछ भने चाहिँ ज्वाइँ भन्नु नि, नानी बत्ती सिटीमा नपाक्ने नानी भन्नु नि।
फेरि मैले नानी जय भन्दा बोल्दैन फेरि टाइसन टाइसन भनेर मात्रै बोल्छ फेरि। ए अरे
ए होइन, के भएको?
होइन के भएको
के भएको भन्नु त बोजूले?
त्यस्तो छ नि त फेरि अलिकति ज्वाइँ पनि।
ए
हाम्रो बोजू चाहिँ नि होइन बिहान नै कति 3 बजी उठेर चाहिँ है गाईको खोले है सबै पकाउनुहुन्छ हाम्रो।
3 बजी उठ्नुहुन्छ अरे। खोले सोले आम्मा डल्लै।
कस्तो एक्टिभ हुनुहुन्छ।
7 बजी मात्रै उठ्छ अरू सबै,
हजुर
ल तपाईँ चाहिँ 3 बजी
7 बजी 8 बजी उठ्छ। 3 बजीदेखि त सुत्दैन, निन्द्रै आउँदैन।
पहिलादेखि बानी भयो होला,
बानी भएर अब बेलुका चाहिँ अब 7 बजी सुत्छु म।
बानी भएको होला नि बोजूलाई। हजुर ए 7 बजी सुत्नु हुँदो रहेछ नि त बेलुका पनि
बारीतिर हुनुहुन्छ अरे, अहिले मात्रै बस्नु भएको।
7 सुतिहाल्छु 7
छिटो।
ए त्यस्तो है कुरा चाहिँ हाम्रो चाहिँ अहिले जिउहरू दुख्न थालिसक्यो हो।
बजी। सब घुँडा दुख्ने नै, खुट्टा दुख्ने नै, मेरो दुख्दैन।
हजुर हुन्छ, उहिलेको मान्छेहरू भक्क हुन्छ है।
अन्त अहिलेको मान्छे पक्का हुन्छ नि हौ त्यही त
हजुर
सबभन्दा बेसी हाम्रो है अहिले उहाँ नै होइन सबभन्दा ठुलो नै अब त है, उहाँभन्दा ठुलो नै हुनुहुँदैन।
हो त बडी नै।
ठुलो बढी।
सर्किल पानी खानु नि।
सर्के सर्के पानी दिनु।
ए यहाँ चाहिँ चर्खाहरू राख्नु भएको छ नि हौ, चर्खा होइन यहाँ। Let's go inside.
चर्खा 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 चलाउनु आउँछ कि तिमीलाई?
आमा बस्तीको आलु होइन उता।
अँ आमा यहाँ भेडाको उन यहाँ बनाउनु हुँदो रहेछ नि त है।
ए यति रहेछ लाइट त।
यहाँतिर रहेछ गाइस, हेर्नुहोस्।
यहाँ छ त उन, यहाँ छ हौ।
आमा के के हो
ए कस्तो यो त कपाल जस्तो लाग्दो रहेछ मलाई।
अघिको दिनहरू सबै अहिले हेर्नुहोस् है।
अहिले नि यहाँ हेर्नु न, यहाँ अहिले नि यस्तो छ है, सब उनीहरूको जिउको जुङ्गाहरू भुत्लाहरू सबै याद छ होइन।
अहिले यस्तो देखिरहेछ यहाँनिर हो। डल्लै निकालेको
अहिले उनीहरूको हेर्नु कि जिउ हाँस उठेर मर्छ। टाइसन त कस्तो हाँसेको नि, खै चर्का त छैन त अन्त।
इथ्रु गरेको है। इस यहाँ त्यो उसको रहेछ यो कलरको सेतो।
सेतो अब कस्तो कस्तो कलर चाहिन्छ त्यो सबै।
आमामा केही बेसी है उन उनै उन। यहाँनिर रहेछ यी बस्तीको आलु।
तपाईँहरूलाई आज म मूल घरको टुर गराउँदैछु हो। होप तपाईँहरूलाई मनपर्छ होला। यो होइन रहेछ हौ,
चर्का छैन चाहिँ कहाँ राख्नु भएको छ ल?
कहाँ छोपिरहनु भएको छ होला। ए उयो त हौ
ए यहीँ छ त चर्का।
नदेखेको। यो चर्खा चाहिँ यसो चलाउनुपर्छ यसरी। यहाँ म तपाईँहरूलाई सिकाउँछु भन्ने लाग्छ चाहिँ
खै
एकछिन हौ अन्त किन ए
चर्का चर्का मायालु म पनि त ला ओ बिगाऱ्यो। म त भागेकै,
मार्छ बोजूले मलाई, बोजूले मार्छ मलाई।
उसले त बिगार्दै रहेछ।
यस्तै हो है। यहाँ चाहिँ अब मेन बोजूको अब यो चाहिँ भनौँ न अब काम गर्ने जग्गा।
ऊ मसिनो नि रहेछ यहाँ लु। यहाँ पोन्ड पनि छ जहाँ चाहिँ फिस छ।
अनि यहाँ तपाईँहरूले यो देख्नु, यहाँ माथि त रुमहरू छ हो। यताखेरि चाहिँ बोजूको रुम, अब सबैजना सुत्ने रुम यहीँ माथि हो। यहाँ माथि देखाउन हौ, यहाँ माथि छ हो, यहाँ सबै रुमहरू छ। अनि यहाँ पहिला त यहाँ राख्नु भएको थियो चर्खा, अहिले चाहिँ यहाँभित्र राख्नु भएको रहेछ। अब यहाँ मुनि चाहिँ हामी जाँदैछ कहाँ हाम्रो गुरुङको त फेरि भेडा त खत्रै हो है, अब के भन्नु र होइन।
भेडा खतरा हो नि। यो चाहिँ के हो? यो चाहिँ हो यो त पटपट फुटाउने होइन के के हो?
अबि ओइ कत्रो नफुटाउ है, के गर्छौ?
ल हो के भन्छ यसलाई? लु गाइस तपाईँहरू यसो कमेन्टमा लेखिदिनुहोस् त, यो यस्तो फुटाउने यसको लागि के खाने हो कि के के हो यो त?
पुरा रिसाएको थियो के भा भेडा
ओ बोय बोय ए बोय, यता हेर्नुहोस् यिनीहरू यत्रो यत्रो न त भोक लाग्यो हुन्छ नि हो डल्लै। कहाँ रिसाएको छैन आइस, कहाँ यिनीहरू टोक्छ कि अरे आफ्नै गुरुङ यहाँ मेरो भेडा होइन।
टोक्छ कि अन्त
ए केटा
यिनीहरूको भुलै हो अघि यस्तो भएको।
ठिक छस् भाइ?
मामालाई क्या गर्छ नि
कतिवटा रहेछ यहाँ त, निकै रहेछ नि। यता नि रहेछ कालो। ऊ यो यत्रो रहेछ हौ, सन त सिप जस्तो रहेछ, यत्रो गऱ्यो पुच्चे पुच्चे रहेछ। ओ हान्नु चाहिँ नहान ल प्लिज।
त्यसो सिङले चाहिँ हान्यो भने चाहिँ दुख्छ हौ।
अच्छा बोय यसको त कत्रो हौ, लामो रहेछ त। छैन भाइ मिठाई चाहिँ केही होइन, अब कि तिमीहरू मिठाई खाँदैन भनेर ल होइन ल। ऊ भित्तामा चाहिँ नआयो कि फेरि मलाई। यहाँनिर गाई छ।
क्या रिस उठ्यो होला तिमीलाई देखेर है, तिमीलाई देखेर क्या रिस उठ्यो।
ल हो हो
ल ल ए मजा पो आएछ अब त।
के भोक त लाग्यो नि यिनीहरूलाई? हँ एउटा यो दिइहाल्छु ल, भोक पो लाग्यो होला यिनीहरूलाई यसो सोच्दा चाहिँ। गाईले चाहिँ खान्छ यो चाहिँ। पर्खिन तिमीहरूलाई ल्याइदिँदैछु त भाइ, कस्तो खालके हो यार। ल ल ल ल लु लु लु। ओ भोक लागेको रहेछ यिनीहरूलाई।
अहिले दिनुहुन्छ, टाइम भएको छैन।
ओ कस्तो डर त खाँदैछ यिनीहरूले।
अहिले टाइम भएको छैन
ऊ चाहिँ के भएको यस्तो त छ हो, दिनु मानेन गाइस मजा हो।
होइन, टाइम भएको छैन अहिले, अघि नै भन्नुभएको अहिले टाइम टाइममा दिन्छ नि त।
ए ल ठिकै छ त्यसो भए।
मजाले मिलाइदिनु त्यो यति दिएर हुन्छ, मजाले पो दिनुपर्छ टाइम टाइममा।
होइन भोक लागेर यिनीहरू कडा रहेछ नि। अन्त ऊ यहाँ चाहिँ एउटा खास खास छ गाइस, एउटा चाहिँ चिज के भने चाहिँ नि
अब उसलाई टोक्छ होइन, बदमास उसले मूल घरमा आएर बदमास गरेर
बदमास होइन गाइस, यहाँ चाहिँ नि उयो भोटे कुकुर र ल्याब्राडोर चाहिँ मिक्स गरेको रहेछ हो। यहाँ नानी भइरहेछ, जानु डर पो लाग्यो त, सुतिरहेछ गाइस। म चाहिँ जान्छु यहाँदेखि नै, किनभने एट्याक गर्नु सक्छ मलाई।
तिमी हौ यहाँ आउँछ, तिमी रैसा भएर मूल घरमा पनि बदमास यता कुद्छ उता यहाँ माछा हेरौँ भनेको उता पर सानो सानो हुन्छ चाहिँ जोन्दा।
त्यहाँ देखाएको नि त हौ मेन भोटे कुकुर र ल्याब्राडोर चाहिँ अब उयो
हामी चाहिँ नि होइन माछा हेर्नुको लागि भए पनि आउँथ्यो नि यहाँ।
यहाँ अघि मैले देखेको थिएँ यहाँनिर कालो छ यहाँदेखि त भित्र हालिदिउँ फोन।
अँ हाल्छ नि फोन,
उहाँ छ कालो गाइस, देख्नुभयो कि भएन तपाईँले? ऊ पर चाहिँ कहाँ छ?
पर पनि छ,
ऊ ठुल्ठुलो रहेछ नि यहाँ, आम्बो कत्रो ठुलो रहेछ यहाँ ऊ गाइस देख्नुभयो जाँदैछ।
खान्छौ?
पर पनि छ है, कताबाट जान्छ पर चाहिँ यो बाटो? एकछिन बस त्यहाँ
किन अबि
कुकुर छ, आउँदैन होला तर त्यो त बिचरा बिमारी रहेछ।
अबि आउनु म त भनेको
भाग्यो गाइस,
होस् न र।
हेर्नु जान्छु म एकछिन।
अबि म त बोक्नु
यहाँ पनि रहेछ गाइस हो,
टोक्छ है।
यताबाट जान्छु। टोक्नु त टोक्दैन होला कि त्यसले। यहाँ रहेछ नि त। ओ यहाँ माथिबाट आउन।
मम्मीलाई चाहिँ एक झोला दिनु भएन चाहिँ यहाँ मटर टिप्नु भन्नुभएको छ। कहाँ छ मटर? मटर यता माथि छ।
मटर टिप्नु अरे यो झुङझुङ अर्ग्यानिक।
अँ मटर जाउँ टिप्नु। अँ लानुपर्छ मटर खानु।
चलो मटर खानु
मुई आलु पनि लानु भन्नु भएको छ हो। आलु र मटर चाहिँ हाम्रो
तैँले रोप्नु सकेको पहिला आएर।
के हुन्छ नि, आफ्नै मामा त हो नि अन्त, के हुन्छ खाँदा?
यहाँ आएर यता होला हो, यहाँ रहेछ, यहाँ रहेछ।
कस्तो हो?
भएको।
सघाउन आउँछु भन्थेँ कि नभ्याएर हौ म चाहिँ के अलिकति। अब म चाहिँ अब तान न अन्त मलाई आफै मात्रै फुतफुत चलेर मेरो चप्पल कस्तो चिप्लो छ। उता नि मम्मी कस्तो बदमास गरेको कि यहाँ आएर खुत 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 गर्दै जान्छ हो। घरि ऊ घरि उसलाई के भन्छ भेडालाई घरि आफै घाँस दिन्छ हो। म त्यति बदमास गर्छ यहाँ आएर भनेको कि। मेरो चप्पल चाहिँ गाइस पुरा चिप्लो छ हौ, के भन्नु म त्यसै त अब अलिकति लडबड गर्दै हिँड्छु हो। चप्पल चिप्लो छ नि त मेरो चाहिँ।
अलिकति स्टार्टिङ ल ल मलाई त फुल पो भेट्यो त।
ल कस्तो रिस उठ्दो हौ, यहाँ पो यसरी राखिदिन्छ होला भनेको त।
यहाँ पनि छ त मम्मी, यहाँ पनि छ मम्मी।
ल
के भन्नु तिम्रो हो यो खालके?
टिप न, कस्तो दामी दामी रहेछ मटर है।
टिप्नु नि अन्त।
उसलाई हेर्नु मजा लागेको मटर टिप्नु। मम्मी खै यहाँ हेर्नुहोस् मटर टिप्दै।
ए मेरो बडीले झोला पनि दिएर पठाउनु भएको छ मटर यहाँ हाल्नु भनेर।
आयो खानु पऱ्यो नि बस्तीको अर्ग्यानिक। अन्त मामाहरू चाहिँ भर्खरै के भन्छ बिचरा बिहाबाट आउनु भएको, फेरि अब हाम्रो लागि चाहिँ यतै खाना खाइकन जानु अरे होइन। अन्त नभए चाहिँ हामी चाहिँ परै खान्छु भन्छ नि माइजूहरूकोमै, यतै खाइकन जानु अरे। किचनमा पसेर के यता के भन्छ काम कुरामा लाग्नु भयो खानापिनामा हो। अन्त त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँ मटर टिप्न आएको हो। यहाँ पनि रहेछ मटरहरू, ए यो सबै मटरको बोट हो। औ यहाँ रहेछ ब्रोकलीहरूको है, अहिले फुलेको छैन रहेछ हौ। मम्मीहरू त भित्रभित्र पसिसक्नुभयो हो। ल आम्मा चस्मा सारी सारी टिप्नु हुँदैछ त, चस्मा सारी सारी टिप्नु हुँदैछ त।
अब यहाँ हाम्रो यहाँनिर मेरो यता माइत गाउँको मटर, आलु मटर बेगामा चाहिँ आलु मटर एकदम फेमस।
फेमस। आलु पनि पुरा हुन्छ बेगातिर चाहिँ हो। अनि त्यही भएर चाहिँ मटरहरू पनि हुन्छ है, मटर पनि त्यही कारण लाँदैछ। अन्त आलु पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर
उतापट्टि पनि टिप्नु न भन्दैछ।
यता भन्नुहुँदैछ, यता।
ए हामी त रङ जग्गामा पो आइछ त, अन्त उता पनि रहेछ। अब मलाई फेरि तान्नु पऱ्यो नि त तिमीले। कस्तो चप्पल लगाएर आयो आयो भन, यस्तो चिप्लिन्छ चप्पल।
अब यताबाट हो।
बहिनीले अर्को चप्पल माग्नु पर्ला जस्तो छ। ए अँ यहाँ रहेछ नि त,
अघि मैले यता भनेको त
सासू ज्वाइँ भएर चाहिँ यहाँ टिप्दैछ। अब ऊ लसुन पनि लाग्यो फुलेको छ भन्नुहोस् त। लु अब के के लानु हुने, तपाईँ त लानुको लागि आउनु भएको छ होइन कि?
हो नि त। गान्तोकमा चाहिँ कति चाहिँ महँगो छ,
लसुन झन् छोइ नसक्नु छ गान्तोकमा।
त्यही माथि पनि यसरी टिपेर कहाँ खानु पाइन्छ त हो।
यो फेरि अर्ग्यानिक नि त है।
अर्ग्यानिक आफ्नो माइत गाउँमा
टिप्नु टिप्नु।
दामी रहेछ, दामी दामी।
आउँदाखेरि लानु पर्यो नि यसरी।
टाइसन चाहिँ यहाँ पुगिसकेको हो, मटर टिप्दा टिप्दा यहाँबाट टिपेर पनि त्यहाँ पुगिसकेको छ ऊ। के हो अन्त सबै लाने विचार छ क्या हो। यो सबै हाम्रो मामाहरूकै बारी हो हो। यहाँ चाहिँ सब्जीहरू फलाउने गर्नुहुन्छ उहाँहरूले है। यो डल्लै देख्नुहुँदैछ यहाँतिर हो। अन्त त्यही हो। अन्त अब राति पनि हुन आँटिसक्यो हो, के छिटो। अब हामी चाहिँ यत्रो लामो ट्राभल गरेर आएको हो, कति भन्नु त अब हामी चाहिँ आएको के भन्छ हिँडेको होला घरदेखिको 7 बजी होइन, यहाँ चाहिँ आइपुगेको थियो 1 बजी आइपुगिसकेको थियो देन्ताम यता बेगा हो। आम्बो 6 घन्टा जस्तो चाहिँ हो। अब मलाई त त्यस्तो उयो हुँदैन किनकि मम्मी हामी त अब पहिल्यैदेखिको आउँदै गर्छ, अब सालमा एकपल्ट दुईपल्ट त आउँथ्यो पहिल्यैदेखिको नै होइन। तर अब के भन्छ टाइसन त फर्स्ट टाइम हो कि उसलाई पुरै टाढो लाग्यो हो। अन्त त्यही भन्थ्यो अब कति लामो भन्दै थियो होइन, तर अब यहाँ आएर उसलाई मजा आइरहेको छ, ऊ टिप्दैछ यसरी।
मटर टिप्नु मजा आएको छ।
यतिको टाढो रहेछ हौ तिमी मबाट। लो
जहाँ आए पनि ऊ त एडजस्ट भइहाल्छ
टाइसन ऊ एडजस्ट भइहाल्छ ऊ। ल कहाँ हो लुक्यौ त तिमी? म त ढले डरे ढले यहाँ पनि छ, यहाँ पनि छ ऊ, यहाँ पनि छ, यिनीहरूमा पनि तिम्रो छेउमा छ ऊ, यहाँ हेर न अगाडि।
है।
बस्ती गाउँमा त लानु पऱ्यो नि, बस्ती माइपछि त।
बस्तीको हो नि।
अझै यहाँ त झन् घिउ पनि छ, अरू भन्दाखेरि पनि घिउ चाहिँ मजाले उहाँहरूले चाहिँ पारेर चाहिँ खराएर चाहिँ राख्नु भएको छैन,
त्यो चाहिँ 600 रुपियाँ केजी दामी।
पारेर अरे मैले उहाँहरूले पारेर अरे हौ, अन्त खराएर मात्रै राख्नु भएको छ। यस्तो मिठो सुगन्ध आउँछ भन्नु त्यो घिउको कि टाइसनले चाहिँ अब उयो चिनिहाल्छ नि त उसले त, अब घिउ भनेपछि कस्तो छ ऊ होइन। अघि एकपल्ट सुँगेको मात्रै थियो कि उसले यस्तो अम्बो लानुपर्छ प्योर घिउ रहेछ भन्दै भन्थ्यो हो। अब के हो आमामा टिपेको टिपेको छ त जाउँ न अब लसुनपट्टि। अहिले सर्केर नि घाँटीदेखि पनि उता जाला कि अन्त।
ल लु आम्बो ए ठिकै
आमा लसुन त अन्त है के भन्नु र, मम्मीहरूले त कति कति टिप्नु भएको। यो एउटै झुप्पामा कतिवटा निस्किन्छ याद छ?
यहाँ हेर्दा कत्रो रहेछ है
आम्बो
यो सुकाउनु पर्छ कि के हो? यतिकै हुन्छ।
यो।
सुकाउनु पर्छ होला नि, सुकाउनु पर्यो भने चिसै हुन्छ होइन।
नि हो, यसलाई लगेर मजाले तासमा चाहिँ सेतो भइहाल्छ हो।
आम्बो
के
कच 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 हालेर चाहिँ
के कपाल जस्तो त यो त अन्त।
ल दामी दामी दामी। यो लसुन चाहिँ अब यति साह्रो अब बस्तीको अर्ग्यानिक होइन, दुईटा हाल्दै टेस्ट चाहिँ खतरा नै आउने भयो अब चाहिँ।
यो पत्ता नै मकमक मकमक मक गन्ध आउँदैछ क्या।
अँ यो पत्ता नै हाल्दा पनि हुन्छ त है।
हुन्छ नि। अबुई
यसको स्मेल क्या हौ। आमामामामा लु त कति खाने त लसुन त?
ल भयो, अब परबाट पनि लानुपर्छ हो, सबै जग्गाबाट लानुपर्छ।
सब जग्गाबाट बटुल्दै बटुल्दै
म त आएको बेला त यसरी बारीमा आफै पस्छु हो, सबै सोरेर लान्छु।
चुरुप चुरुप
बटुल्दै बटुल्दै
दाजुहरू तल खाना बनाउनु हुँदैछ हो, म चाहिँ यहाँ बारीमा पसेर लसुन ससुन सबै सोरेको, मटरहरू सबै।
बहिनी चाहिँ है बारीमा हो। उठाइस् न झन्, अब त भयो होला भनेको त लुकेर टिप्दैछ त उसले त। ल अँ अँ
यता कोपी चाहिँ फलेको छैन रहेछ, अलिक कम्ती।
कोपी फलेको छैन।
यहाँ मुला देखा न, हेर्नुहोस् त यहाँ कत्रो कत्रो छ मुला।
ए अँ मुला यो बिउ राखेको, बिउ राखेको यो है। अब पछि
कोपीहरू बड्कौलीहरू चाहिँ त्यति राम्रो उयो भएको छिपेको छैन रहेछ।
आयो टाइम भएको छैन हौ, अब टाइम लाग्छ हो। अन्त के भन्छ मुलाको टाइममा पनि दामी हुन्छ मुला झन् है। आम्मामा अचारहरू खानु। ए यो चाहिँ बस्तीको हो।
बस्तीकै तिनीहरू पनि कि
हजुर आलु देख्नु सक्नुहुन्छ। अब यो आलु पनि लानु भन्नुभएको छ मामाले हो।
छानेर ल
अन्त अब आलु लानु छ।
छानेर
सरम गरेको हेर्नु चाहिँ फेरि। ल कुन चाहिँ जुनै लाँदा पनि हुन्छ कि यो लानु?
यो भुटानको हो, त्यो बस्तीको, यो यता पनि घर नि।
ए घरकै लान्छु नि। लु अब चाहिँ हामी चाहिँ यतै फलेको बेगामा फलेको चाहिँ आलु लानु आँटेको छौँ उता घरमा हो। अन्त यो चाहिँ मजाले पर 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 भुटेर हामी खानेछौँ।
मलाई अघि बारीमा के के टिप्छ अरे, अब चाहिँ यहाँनिर आलु सोर्दो रहेछ।
मलाई मटरहरू भन्दा होइन अरू के भन्दा पनि आलु चाहिँ पुरै मनपर्छ नि त। अब आलु त प्रायः जस्तो सबैलाई मनपर्छ भन्दाखेरि मलाई पनि पुरा मनपर्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ मम्मी यता कहाँको भन्नु, यो चाहिँ याद भएन, यो भुटानको अरे हो। अन्त यो चाहिँ यता, यो चाहिँ बस्तीको यताको है।
बस्तीको। अघि मैले माथि बारीमा नि मटर र त्यो लसुन उयो गर्दा मम्मी सबै लगिदिने, यहाँनिर पनि राख्नुपर्छ त मामाहरूको लागि पनि अरे होइन। आफू चाहिँ आएर आलु सोर्दो रहेछ यहाँ।
आलु चाहिँ पुरा मनपर्छ नि त हौ। आलु अरूहरूले बेसी खाँदैन है, डायबिटिज हुन्छ। लु मैले चाहिँ अलिक छान्नु जान्दिनँ अरे भनेर चाहिँ टाइसनले चाहिँ आफै गर्छ अरे भनेर चाहिँ यत्रो पारिदिइसकेको छ हो। आलु यहाँ देख्न सक्नुहुन्छ हो। अब कति खाने हौ यो आलु र सिमी है मिक्स गर्दै, ए मटर मिक्स गर्दै कति खाने हो?
मटर हो, नट सिमी
अब डल्लै सोरेर लान्छौ आलु, यहाँ पनि राखिदेऊ न।
हुन्छ है त्यो। के चाहिँ कहाँ मम्मीको लागि हाम्रो लागि
कस्तो मिठो हुन्छ होला यो त है, पर है। तर अब सोच न उता गएर चाहिँ खाइ हुन्छ नि हामी त कम कम हो।
है।
अझै दही है योसँग नि दामी हुन्छ। अझै यहाँ प्योर बस्तीको घिउ पनि लान आँटेको छ हामी हो। अब झन् त्यो पनि सोच न हौ।
अबै बाफ्रे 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 के हुन्छ हुन्छ नि हाम्रो टेस्टमा बेस्ट।
के छैन घरमै
यहाँ चाहिँ किचन छ हो। हाम्रो मामा हुनुहुन्छ, न्युज हेर्नुहुँदैछ मामाले हो एकदमै हो। अन्त यहाँ चाहिँ सिटिङ रुम। अन्त अघि नै हामी यहाँ चाहिँ आएर चाहिँ के भन्छ यो चियापानीहरू पनि गरिसकेको छ। अब चाहिँ डिनर गर्नेछौँ है। यहाँ चाहिँ सिटिङ रुमहरू, यो चाहिँ सबै यिनीहरू कुन चाहिँ भन्नुभयो ए योहरू सबै बडी आमाले नै, यता मम्मीको बडी आमा, मेरो चाहिँ बोजू, उहाँले नै बुन्नु भएको है। एकदम दामी बुन्नु भएको छ, तपाईँहरूले पनि देख्नुभयो है। लु यहाँ चाहिँ हेर त,
यहाँकै मटर हो, यहाँकै सबै यहाँ यहीँको यहीँ फलाउनु भएको अरे है।
हामीले पनि लगेको छ।
आलु नि यहीँको हो, यो नि यस्तो चाहिँ है अर्ग्यानिक आमा।
अर्ग्यानिक खानु पऱ्यो नि अब। ल ल ल ल। अन्त आजको भ्लग चाहिँ म यता एन्ड गर्दैछु है। अन्त भ्लग चाहिँ निकै लामो भएर चाहिँ म चाहिँ फेरि पार्ट 1 र पार्ट 2 गरेर चाहिँ ल्याउँदैछु। अन्त आजको भ्लग तपाईँहरूले हेर्नुभयो होला, अन्त एकदमै इन्जोय गर्नुभयो होला है। हामी चाहिँ मूल घरहरू गएको थियो यता देन्ताम वेस्ट सिक्किम बेगामा है। अन्त तपाईँहरूले देख्नुभयो होला कसरी हामीले यता बोजूहरू भेट्यो, मामाहरू है, यता बहिनीहरू, अन्त के भन्छ यता सब्जीहरू सब टिप्यो हामीले है। अनि धेरै बेसी लामो हुनु कारणले गर्दाखेरि चाहिँ म चाहिँ सेकेन्ड भ्लग चाहिँ नि होइन, जुन चाहिँ यो पार्ट 2 को भ्लग चाहिँ भोलि हाल्ने छु है, पुरै लामो भयो नि त, त्यसै कारणले गर्दाखेरि अन्त भोलिको भ्लग पनि तपाईँहरूले हेर्नुहोस् होला है। अनि त्यही थियो। अन्त आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्ने छु है। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अन्त 100K छिटो पुगाउनु पर्छ। Bye bye.